प्रश्न छ, अहिले बच्चाहरू सानै उमेरदेखि नै कुलतमा लागेको देखिन्छ, नसामा फसेको देखिन्छ। बच्चाहरूलाई नसामा अथवा कुलतमा जानबाट रोक्नको लागि अभिभावक अथवा बुवा आमाको कस्तो भूमिका रहन्छ? सुन्दर प्रश्न छ। मुख्य भूमिका त बुवा आमाकै रहन्छ। भनिन्छ नि, बच्चा एउटा काँचो माटो हो भनेर। कुमारीले भाँडा बनाउँछ नि, त्यो भाँडा बनाउने काँचो माटो जे पनि बन्न सक्छ। बनाउनेले गाग्रो पनि बनाउँछ, घ्याम्पो पनि बनाउँछ, घैँटो पनि बनाउँछ, दियो पनि बनाउँछ, गमला पनि बनाउँछ। बनाउनेवालाले जे पनि बनाइदिन्छ। माटो त उही माटो हो। बच्चा काँचो माटो जस्तै हो रे, कुमालेको माटो जस्तो। त्यसलाई आकार दिनुपर्छ मातापिताले, बुवा आमाले। बुवा आमालेको अर्थ के हो भने संस्कारले आकार दिन्छ। परिवारको संस्कार के छ, आचरण के छ, त्यो अत्यन्तै महत्त्व राख्छ बच्चा हुर्काउनमा। आचरणको अर्थ के भने कस्तो अनुशासन छ घरमा, बाबुआमा आफू अनुशासित छन् कि छैनन्, कस्तो संस्कार छ, त्यसैको छाप बन्ने हो बच्चामा। त्यसैले बच्चाको मन मस्तिष्कको निर्माण गर्छ। त्यसकारण बुवा आमाको भूमिका त महत्त्वपूर्ण रहन्छ नै, हुन्छ नै, यता सजग हुनैपर्छ। अब बच्चा छ सानो, बुवा आमाले जे गर्छन् त्यही नै देख्छ। बाउ राति आयो, रात ढलिसकेपछि रात घर्किसक्यो, घरमा बाउ आएको छैन, बल्ल आयो। आएपछि ओहो बाहिरैबाट हल्ला गर्दै आएको छ, नसा खाएर रक्सी खाएर झुम्दै घरमा आयो, आमासँग झगडा गर्यो, आमा बुवाको त्यहाँ मारामारी छ। त्यो बच्चाको मनमा कस्तो असर पर्छ, के सिक्छ उसले, कस्तो संस्कार बन्छ उसको। त्यसै गरी बाउ आउँछ घरमा, छोराछोरीको अगाडि बसेर चुरोट खाइरहेको हुन्छ, खैनी खान्छ, पान गुड्काहरू खाइराखेका हुन्छ। अनि बच्चाले खायो भने रे खानु नै चुरोट बाबु, तँलाई थप्पड लाउला नि फेरि। बच्चाले भनेको मान्छ कि गरेको देखेको मान्छ? जे बाउले गर्छ त्यसको अनुसरण गर्ने हो उसले। के भन्नुभयो महत्त्वपूर्ण होइन, के गर्नुभयो त्यसबाट चाहिँ सिक्छ। कसैले पनि सिक्छ गराइबाट, भनाइबाट होइन। आफू चुरोट खाने अनि त नखा भनेर हुन्छ र? आफू रक्सी खाने झगडा गर्ने अनि छोरालाई कुलतमा गइस् भनेर हुन्छ र? बाउले रक्सी खायो भने त्योभन्दा पनि ठुलो नसा के पाइन्छ, छोरोले खाइदियो। अब मूल कुरा संस्कार हो। घर अनुशासित हुनुपर्छ। घटीमा पनि एउटा कुरामा सचेत रहौँ। नसा गर्नुहुन्छ भने पनि आफ्नो बच्चाले थाहा पाउने गरी कहिल्यै पनि नसा गर्नुहुन्न। न सुर्ती चुरोट, न मादक पदार्थ अरू कुनै मदिराहरू केही पनि बच्चाले थाहा पाउने गरी प्रयोग गर्नुहुन्न। होइन भने बच्चाले त्यही सिक्छ, उसले पनि खान्छ। हामी आफूभन्दा ठुलो मान्छे, आफूले मान्नुपर्ने मानिसको अगाडि गयौँ भने चुरोट खाइरहेछौँ भने पनि फालिदिन्छौँ, ओहो मैले मान्नुपर्ने आयो उसको अगाडि म खान हुन्न। आफूले मान्नुपर्ने मान्छेहरूको अगाडि बसेर रक्सी खानुहुन्न। ठुलो मान्छेको अगाडि बरु हेर्नुहोस्, ठुलो मान्छेको अगाडि बसेर खानुहोस्, मान्नुपर्ने मान्छेको अगाडि बसेर खानुहोस्, उसले सम्झाउँछ, तपाईँलाई सुधार्ला। तर आफूभन्दा सानो मान्छेको अगाडि बसेर कहिल्यै खानुहुन्न, त्यही सिक्छ उसले। बच्चाको अगाडि बसेर चुरोट खाने, बच्चाको अगाडि बसेर रक्सी खाने, त्यसपछि मेरो बच्चा कुलतमा नजाओस् भनेर भन्ने असम्भव हुन्छ।
कठिनाइ हुन्छ। जस्तो संस्कार उस्तै विकास। हाम्रो विकास हाम्रो संस्कारले गराएको हुन्छ, हाम्रा आचरण हाम्रा कर्मले गराइरहेको हुन्छ। अरूलाई सुधार्नको लागि बोलेर सुधार्न सकिन्न, गरेर सुधार्नुपर्छ। किनभने अर्को व्यक्तिले मैले गरेको हेर्छ, मैले बोल्यो के त्यो सुन्दैन। मेरो बोलीमा कसैले पनि विश्वास गर्दैनन्, मेरो गराइमा विश्वास गर्छन्। त्यसकारण आफ्नो गराइलाई सुधार्ने, बच्चाको अगाडि झुक्किएर पनि घरमा झगडा नगर्ने। श्रीमान श्रीमतीको बिचमा हुन्छ नि त, कतिको कुराहरूमा चित्त बुझ्दैन, मनमुटाव होला, भन्न पनि मन लागेको होला, तर बच्चाको अगाडि कहिल्यै भन्नुहुन्न। झगडा गरिराखेको छ आफू भने पनि बच्चाहरू आयो भन्ने बित्तिकै तुरुन्तै परिवर्तन हुने, आफूलाई फेरि सहज बनाउने, फेरि माया देखाउने, एकाअर्काप्रति प्रेम देखाउने। बच्चाहरूले थाहा नपाओस् कि मेरा बाबुआमा झगडा गर्छन्, बाबुआमा मेरा कति माया गर्छन् है, एकाअर्कामा कति सम्मान छ, कति इज्जत गर्छन्, त्यो चाहिँ सिकुन् उनीहरूले। जस्तो सिक्छन् त्यस्तै हुन्छन्। त्यसकारण मेरा बच्चाहरू बिग्रिए भनेर हुँदैन, बिगार्ने कारण कतै मै त होइन, त्यसको खोजी हुनुपर्छ। अर्को कुरा, अति मायाले पनि बच्चा फेरि कुलतमा जान्छन्। आवश्यकताभन्दा बढी माया गर्नु पनि हुँदैन, त्यो पनि हानिकारक हुन्छ। मायाको अर्थ उसको प्रगति हो, उसको हित हो। हितलाई चाहिँ ध्यानमा दिने। सानो बच्चा छ, पैसा माग्यो, 8 क्लास 9 क्लासमा पढ्छ, 10 क्लासमा पढ्छ बच्चा, घरमा आयो, आमासँग पैसा माग्यो, आमा मलाई 5000 चाहियो। अब अहिलेका आमाहरू पैसा छ नि त घरमा, त्यही छोराको लागि कमायो क्यारे, छँदैछ, लैजाओस् न 5000 लैजा। कहाँ खर्च गर्छ यो पैसा लगेर सोध्नु पर्दैन। पैसा किन दिने? उसलाई के सामानको आवश्यकता परेको हो, पैसा किन चाहिएको हो सोध्ने, चाहिएको सामान किनिदिने, पैसा दिनुहुन्न। पैसा त हातमा एक पैसा पनि दिनुहुन्न, पैसाको जरुरी छैन। उसका सबै आवश्यकताहरू, सामानहरू जे चाहिन्छ आफूले पूर्ति गर्ने। पैसा भयो भने के हुन्छ भने जसको हातमा पैसा देख्छन् सङ्गत हुन्छ नि बाहिर, त्यो कुलतमा जाने, आफै एक्लै जाने त होइन, अरूले लैजाने हो, साथी सङ्गतमा जाने हो। त्यो साथीहरूले कस्तो मान्छेलाई चाहिँ फसाउँछन् भने जसले पैसा ल्याउन सक्छ। पैसा ल्याउने सक्ने मान्छेलाई सिकायो भने त उसले फेरि पैसा लिएर आउँछ, किनेर आफूले पनि खान पाइयो नि त। त्यसकारण उनीहरूले अलिकति धनी मनी, अलि पैसा ल्याउन सक्ने मान्छे छानेका हुन्छन् त्यो कुलतमा लैजान सिकाउने सङ्गतिहरूले। त्यसकारण उसको हातमा पैसा पारिदिनु भएन नि, योसँग पैसै हुँदैन, त्यसलाई दिएर के फाइदा? आफूले किनेर लिएर आएको कसैले त्यत्तिकै खान दिन्छ कि क्या? दिँदैन कसैले पनि। चाहेर पनि कुलतमा जान सक्दैन। पैसा दिनबाट रोकौँ। यहाँ आफू ठुलो नबनाऊ। म यत्रो धनी मान्छे, मेरो छोराले जति पैसा चलाउँछ चलाउँछ त, मेरो छोराले नचलाएर कसले चलाउँछ? धनीको बाउले गरिहाल्छ नि। हामीलाई त्यस्तो लाग्छ। त्यो अहङ्कारले छोराछोरी बिग्रिन्छन्। पुरा नियन्त्रणमा राख्नै पर्छ। जहाँ अनुशासित बनाउनु पर्छ बनाउनै पर्छ। माया गर्ने ठाउँमा माया गर्ने, गाली गर्ने ठाउँमा गाली गर्ने। गाली पनि छ, माया पनि छ। किन छ भने प्रयोग गर्नको लागि छ, उसको हितमा प्रयोग गर्नुपर्छ। कहिले गाली गर्दा हित हुन्छ, कहिले माया देखाउँदा हित हुन्छ। विवेक प्रयोग गर्नुपर्छ, कहाँ के प्रयोग गर्ने भन्ने जान्नुपर्छ। होइन भने अहिलेको समाजमा यतिखेरको जुन माहौल छ, बचाउन गाह्रो छ बच्चालाई। एक प्रकारको बाबुआमालाई चिन्ता रहन्छ, छोराछोरीलाई कसरी बचाउने होला है अहिलेको वातावरणबाट, चिन्ता रहन्छ। तर चिन्ता मात्रै गरेर हुँदैन, आफू परिवर्तन हुनुपर्छ। त्यही सिक्छन्, त्यही गर्छन्। अनि अर्को कुरा, तेस्रो कुरा, हामी कि त बढी वास्ता गर्छौँ, बढी चाहिँ माया देखाउँछौँ कि अत्यन्तै कम। हामीलाई के लाग्छ भने छोराछोरीको लागि चाहिने सबै कुरा व्यवस्था गरेको छु मैले, सबै कुरा दिया छ, पुगिहाल्यो नि।
उसले जे माग्छ त्यो कुरा मैले उपलब्ध गराएको छु, यत्रो पैसा कमाउँछु, दुःख गर्छु, यही बच्चाहरूको लागि गरेको हो र उसलाई चाहिएको कुरा मैले दिएको छु, पुगिहाल्यो नि। हामी त्यतिले पुग्यो भन्ठान्छौँ र बच्चाबाट टाढा हुन्छौँ। हामीलाई आफ्ना केटाकेटीसँग, आफ्ना छोराछोरीसँग कुरा गर्ने समय पनि हुँदैन, कामले फुर्सदै हुँदैन। बच्चाहरूलाई के छ कसो छ थाहै छैन। अहिले त श्रीमान पनि काम गर्ने, श्रीमती पनि काम गर्ने, बच्चालाई स्कुल पठाइदियो, बा आमा चाहिँ नि ढिला आए घरमा, कोही 8 बजे 9 बजे, अब त्यही त हो, ड्युटीमा गएको मान्छे आउन समय लाग्ला। छोराछोरी कतिखेर घर आयो, स्कुलबाट कलेजबाट समयमै आयो कि आएन कि केही मतलब छैन। पैसा दिएछ, खाजा खान्छ, भइहाल्यो नि त, क्यान्टिनमा खाइ छैन, खाएँ सकियो, पैसा छँदैछ, पैसा भएपछि भइहाल्यो। त्यो माया नै छैन, त्यो आत्मीयता छैन। त्यो बच्चाले फिल गर्नु पर्यो नि, मलाई चाहिँ कसैले याद गरिरहेको छ, एउटा कोही छ भन्ने हुनु पर्यो नि। उसले एक्लिएको फिल गर्छ, मलाई चाहिँ महत्त्व दिने कोही पनि छैनन्, मेरो कसैले वास्तै गर्दैन, मलाई महत्त्व नै दिँदैनन्। बच्चा निराश हुन थाल्छ। त्यो निराशाले उस त्यस्तै सङ्गतमा लैजान्छ, फेरि कुलतमा जान्छ बच्चा। त्यसकारण बच्चालाई पैसा दिँदैमा ड्युटी पुरा भयो नठानौँ, माया दिनुपर्छ, आत्मीयता दिनुपर्छ, एउटा सामिप्यता दिनुपर्छ, नजिक नजिक हुन जान्नुपर्छ। होइन भने त्यत्तिकै मेरो बच्चा बिग्रियो भनेर टाउको ठोकेर केही अर्थ छैन। बिग्रिएपछि त बिग्रिहाल्यो नि, बचाउन गाह्रो हुन्छ। सुरुमै सजग, सुरुमै सबैले होस पुर्याउनुपर्छ। सजगता जीवनको केन्द्र हो। लापरवाही कहीँ पनि मान्य हुँदैन। सजग हुनुपर्छ जीवनप्रति। म मेरो परिवारप्रति कति संवेदनशील छु, कति सजग छु, मेरो आफ्नो कर्मप्रति कति सजग छु, कति जिम्मेवार छु, आफूलाई हेर्ने। आफ्ना छोराछोरीप्रति सजगता छ कि छैन मसँग, त्यता ध्यान दिने। जिम्मेवारी मेरै हो। त्यो सजगताको लागि, त्यो होसको लागि, त्यो जागरुकताको लागि एउटै मात्रै निर्विकल्प विधा हो, ध्यान। अब यताउताबाट घुमायो फेरि ध्यानकै कुरा ल्याउँछ भन्नुहोला। हो नै, ध्यान त के गरौँ? जुन व्यक्तिले अलिकति पनि एकैछिन आफ्नो मनलाई शान्त गर्यो, शान्त गर्ने कला सिक्यो, त्यसले सबैतिर हेर्ने दृष्टि पाउँछ के। शान्त मनले मात्रै मेरो छोराछोरीको के अवस्था छ, मेरो श्रीमान श्रीमतीको के अवस्था छ, मेरो कारोबारको के अवस्था छ, सबै कुरालाई सन्तुलनमा हेर्ने क्षमता राख्छ। अशान्त मन त एकोहोरो हुन्छ, जहाँ लाग्यो त्यहीँ अन्त हेर्ने फुर्सदै हुँदैन। हामीलाई हुन्छ नि तनाव भएको बेलामा, रिस उठेको बेलामा सबैतिर हेर्न सक्छौँ र एउटा विषयमा मात्रै एकोहोरिन्छौँ हामी, सबै विषयहरू छुट्छन्। त्यसकारण कमसेकम पनि 24 घन्टामा आधा घन्टा आफ्नो लागि समय दिने, आफ्नो मनको लागि समय दिने, मनलाई शान्त हुन दिने। त्यो शान्त मनभित्रबाट चिन्तन उठ्न थाल्छ, सबै कुरा देखिन्छ, फराकिलो हुन्छ मन। त्यही बेलामा मेरा छोराछोरीप्रति मैले के गरिराखेको छु, के गरेका छन् यिनीहरूले, मेरो श्रीमतीले कति दुःख गरिरहेको छ, मेरो श्रीमानको हालखबर के छ, कस्तो गरिरहेको छ, त्यहाँ मैले ध्यान पुर्याएँ कि पुर्याइनँ, सबै कुरा आउँछ के। शान्त भयो भने मन चिन्तन सुरु हुन्छ, अशान्त मन भयो भने चिन्ता सुरु हुन्छ। त्यसकारण चिन्तनमा जानको लागि, मन शान्त गराउनको लागि ध्यानको अभ्यास अनिवार्य गर्नुपर्छ। त्यही भएर हामीले ध्यान भन्यौँ नि, जतिखेर पनि ध्यान सिक। ध्यानमा पनि अरू ध्यान होइन, ऊर्जा ध्यान। तिमीसँग क्षमता छ, तिमीसँग ऊर्जा छ, ऊर्जा जगाउने, ऊर्जा ध्यान गर, ऊर्जा ध्यान गर कराएको किन? ऊर्जा ध्यान ध्यानको लागि गरे होइन, यही पारिवारिक सन्तुलनको लागि। जीवनमा सुख आओस्, माधुर्यता आओस्, अनुशासन आओस्, आचरण बन्योस्, परिवारमा एउटा मेल आत्मीयता बनोस्, कोही कुलतमा नजाओस्, त्यसैको लागि ध्यान भनेको हो। ध्यान मेरुदण्ड हो। ध्यानलाई प्रयोग गरौँ, जीवनलाई सुन्दर बनाऊँ। बच्चा पनि सुध्रिन्छन्, आफू पनि सुध्रिनुपर्छ।